ओके, आज चाहिँ एकदम अनप्लान राइड भयो होइन। म घरमा यत्तिकै बसिरहेको थिएँ, मैले योन्जन ब्रोलाई मेसेज गरेँ होइन, राइड जाने हो भनेर। योन्जन ब्रोले नि उता अनमन ब्रोलाई सोधेछ, तिनजना निस्किने प्लान भयो। म चाहिँ यहाँ योन्जन ब्रोलाई कुरेर बसिरहेको छु, हामी सधैँ भेट्ने 7-Eleven अगाडि होइन। सो यो हामी सधैँ भेट्ने 7-Eleven हो। यहाँ मेरो बाइक छ। सो अब यहाँ योन्जन ब्रोलाई कुरिरहेको छु म। योन्जन ब्रोलाई भेटेपछि हामी चाहिँ ओक्टामा भन्ने ठाउँ जान्छौँ। त्यहाँ चाहिँ दामी टुरिस्टिजहरू छ क्या, नेपालको सिन्धुली जस्तै स्नेक रोडहरू, त्यहाँ चाहिँ कुदाउनु मजा आउँछ। अब यहाँबाट चाहिँ योन्जन ब्रोलाई भेटेपछि म चाहिँ त्यहाँ जान्छु। मेरो बाइक चाहिँ यहाँ अलरेडी रेडी छ पार्कमा, हेलमेट अराई, अगाडि गोप्रो छ। तर मेरो गोप्रोमा चाहिँ त्यो भित्र माइक सेटअप छैन, सो मैले भोइस ओभर गर्नुपर्छ क्या, अलिक झ्याउ छ। अलिक पछि चाहिँ म अर्को क्यामेरा लिएर चाहिँ माइक फिट गर्छु, अनि बल्ल बोल्न मजा आउँछ हेलमेटभित्र। मेरो बाइकको टायर्स पुरा ग्रिप यस्तो छ, स्टिकी टायर्स। मेरो बाइक चाहिँ टेल टाइडी छ, क्लिन लुक देख्छ। मैले चाहिँ योन्जन ब्रोको बाइकको आवाज सुने जस्तो लाग्यो है। ठ्याक्कै अगाडि मान्छे आइसक्यो। CBR 1000
आज फुल नलगाएको दाइ लास्टै गाह्रो हुन्छ भनेर।
भ्लगमा छौँ है हामी।
जाउँ दाइ।
ल ल अब हामी रेडी, त्यहाँ अगाडि ग्यास हाल्नुपर्छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, तर त्यहाँ मेरो बाइकमा चाहिँ पेट्रोल छैन, अगाडि पेट्रोल पम्पमा पेट्रोल हाल्नुपर्छ। सो पेट्रोल हालेर चाहिँ हामी ननस्टप निस्किन्छौँ। अलिक ढिला भइसक्यो कि, खास बिहानै निस्किनु पर्ने प्लान नै थिएन, अनप्लान्ड भएर चाहिँ अन the spot मैले मेसेज गरेँ, सबजना तिनजना रेडी। सो अब गइन्छ। बिहान निस्केको चाहिँ घाममा दामी हुन्थ्यो, अहिले चाहिँ अब क्लाउडी नै छ, अलिक झ्याउ छ, तर मजै हुन्छ राइड। Let's go! ओ यहाँ त नेपाली दाइ पो हुनुहुँदो रहेछ त। ग्यास स्टेसनमा पनि नेपाली दाइ हुनुहुँदो रहेछ, फर्स्ट टाइम देखेको मैले त। ल हाम्रो चाहिँ प्रिमियम ग्यासोलिन हो होइन, फुल ट्याङ्क। सो यहाँ ग्यास हाल्नु पऱ्यो। कन्फर्म तपाईँको प्रिमियम। सो योन्जन ब्रोको पनि फ्युल हुँदैछ उता होइन।
टाढा जान लाग्यो यो पुग्दैन, फुल दुई फुल
1908को तेल हालेछ, 92 बित्ता।
यो बारकोड यहाँ रिड गरेपछि चाहिँ यहाँको चेन्ज आउँछ क्या।
हजुर म्याप हान्नु है।
ल
सबै केटाहरू यही भेटे।
सबै यहीँ हो।
नेपाल भइसक्यो त यार, नेपाल भइसक्यो।
नेपाल भइसक्यो, नेपाल भइसक्यो जापान त। ल
जहाँ गयो नि भेट्छ केटाहरू। हस् हस्
ल
हस् दाइ, let's go.
Okay, हामी त्यताबाट हो। 2 घन्टा 4 मिनट रहेछ, 109 किलोमिटर, 3.5मा पुग्दो रहेछ। 109 किलोमिटर।
अब आज बिन्दास फर्क्यौँ दाइ, होइन? हतार छैन चिलमा।
अब हामी कति घरबाट 75 किलोमिटर जति आयौँ, फेरि रिफ्युलिङ गर्नुपर्छ। अब यहाँबाट माथि गएपछि चाहिँ फेरि ग्यास स्टेसनहरू छैन क्या, अलिअलि एक दुईवटा छ तर त्यो खुल्ला हुन्छ कि हुँदैन थाहा हुँदैन कि। अब माथि हामी डाँडा चल्छौँ गाउँतिर, गाउँतिर चाहिँ हुँदैन, त्यसैले माथि गएपछि चाहिँ फ्युल भएन भने टेन्सन हुन्छ। अब अहिले नै रिफ्युल गरेर गयो भने चाहिँ सजिलो हुन्छ हामीलाई। क्यास के हो थिचिँदैन त, प्रिमियम ग्यासोलिन फुल ट्याङ्क, पहेँलो नोजल, अब फ्युल। ए पेट्रोल पो चुक्यो यार यहाँ त।
खिचिरहेको। हामी कहाँ छौँ अहिले?
हामी चाहिँ अहिले ओकुतामामा दाइ, ओकुतामामा एकदम बाइकर्सहरूको लागि
उक्तामामा। यहाँ चाहिँ ह्याप्स हान्न आएको नि त हामी। यहाँ हाम्रो स्टप हो होइन, हाम्रो बाइक यहाँ छ। यो कुन बाइक? CBR 1000 RR, Isle of Man टिटीको replica हो पुरै।
1000 RR बवाल मोडिफाई छ, जापानको most wanted
बवाल छ, जापानको most wanted bike हो यो होइन। नम्बर प्लेट सम्बर प्लेट केही पनि देखिँदैन, खतरा छ बाइक। दुईवटा बाइक कुदेपछि मोस्ट वान्टेड हुन्छ पुरै। मेरो बाइक त खासै इलिगल केही पनि छैन, नम्बर प्लेट मात्र हो एउटा।
नम्बर प्लेट फेरि कुदाइ इलिगल छ नि त दाइ।
आजको कुदाइ चाहिँ इलिगलै हो।
कुदाइ चाहिँ फेरि भयङ्कर इलिगल छ नि त फेरि।
यहाँ अर्को बाइक रहेछ, ट्रायम्फ, खतरा छ यार बाइक।
प्राइमको रहेछ है।
थ्रकस्टोन रे, नाम पनि कस्तो खतरा यार। हामी चाहिँ यहाँ कसलाई कुरिरा?
हामी अनमोललाई दाइ, अनमोल राईको बाइक अब आउँदैछ लगभग लाउडेछ।
अनमोललाई कुरिरा। लाउडेस्ट बाइक हो त्यो त, कान डेन्जर पड्किन्छ।
ओहो कान जान्छ आयो क्या
R7 आउँदैछ हाम्रो एउटा। अब R7 आएपछि चाहिँ हामी माथि जान्छौँ कुदाउने ठाउँमा। टाढैबाट थाहा हुन्छ यार त्यो बाइक आएको त।
हो, कान जान्छ। आयो आयो आयो
ल नेक्स्ट राइडर पनि आयो, आवाज सुनिसक्यो है टाढैबाट।
आयो आयो
यो बाइक त डेन्जर लाउड साउन्ड छ यार।
आयो आयो। पानी सानी खाने हो, पानी सानी खाने हो।
भ्लग हो है यो। जाम जाम हतार भइसक्यो कुदाउन।
हतार भएछ केटाहरूलाई।
ल अब चाहिँ हामी जान्छौँ कुदाउन माथि। अब चाहिँ हामी माथि डाँडामा जान्छौँ कुदाउने ठाउँमा होइन। यहाँबाट एक्ज्याक्टली 31 मिनट्स। अघि 3:26मा माथि पुग्ने देखाइरहेको थियो, अब कुद्दा कुद्दा 3:52 अलमोस्ट 4 बजे माथि पुग्ने भयो यार। बेलुका भए पनि कुदाउनु पर्छ आज त्यहाँ। तिनजना भयो बल्ल। तिनवटा बाइक अब कुदाउने हो डाँडामा गएर।
होइन अबको चाहिँ के छ हाम्रो नेपालमा भइरहेको अहिले मोटर स्पोर्ट्सदेखि लिएर होइन, यसमा के गर्ने कसो गर्ने
त्यही हो, अहिले विकेन्डहरू लिएर होइन।
तपाईँहरूको
यहाँ हाम्रो दह्रो छलफल चल्दैछ होइन पडकास्टको।
पोडकास्ट अब अपकमिङ एपिसोड हाम्रो पोडकास्ट छिटै आउँदैछ।
त्यही त, तपाईँको त त्यो सुरुमा अब तपाईँको स्टोरीदेखि सुरु गऱ्यो भने त मान्छेले सुन्छ क्या, यस्तो हो त्यस्तो हो भनेपछि होइन।
खतरै छ कि नेपालको स्टोरीदेखि लिएर होइन।
सुरुमा कुन बाइक कुदाएको, अब ड्रिम बाइक के हो होइन, त्यस्तै त्यस्तै सुन्नेहरूलाई त्यस्तै त्यस्तै हो नि।
स्टार्टिङदेखि अहिले लास्टमा फाइनल्ली B4, finally B4 होइन त लास्टमा चाहिँ। पहिला पनि लडाइछ क्या हो यार।
अब चाहिँ हामी कुदाउने हो होइन। टायर
रेडी छ,
यसमा हावा घटाउनु पर्छ यार, प्रेसर घटाउनु पर्छ। अब कुदाउने हो नि त। अब हल्का हावा घटाएर कुदाउनु पर्छ यहाँ। CBR R7 R7 पनि बवाल घटिसक्यो यार।
एउटा टायर सकेर अर्को यो
यहाँ केटाहरू
अब कुदाइन्छ दह्रो।
यो चाहिँ होइन, रोड टायर प्रेसर र यो हामीले ट्र्याकमा कुदाउनु चाहिँ फरक हुन्छ होइन। जस्तै यहाँ हाम्रो 2.5 देखाइरहेछ नि त यहाँ अहिले। यो चाहिँ हाम्रो ट्र्याक होइन, तर हामीले अलिक फास्ट कुदाउँछौँ नि त अहिले, त्यही भएर यो चाहिँ अन्डर 2 राख्नुपर्छ क्या।
हजुर
सपोज यो टायरमा चाहिँ हाम्रो ट्र्याकमा चाहिँ 1.7मा चलाउँछु क्या मैले।
1.7।
ट्र्याकमा चाहिँ मैले 1.7मा चलाउँछु क्या यो।
हजुर
सो अहिले चाहिँ 1.9तिर चलाउँछु क्या मैले, किनभने त्यति धेरै हिट हुँदैन नि त।
ए
नर्मल रोडमा हिट हुँदैन होइन, ट्र्याकमा चाहिँ एकदम धेरै हिट हुन्छ नि त। तर अहिले पनि हाम्रो सपोज यो पनि हामीले अलिक स्पिडै चलाउँछ नि त, ट्र्याक टाइप नै हो नि त यो पनि।
ट्र्याकै जस्तो। हजुर हजुर।
त्यही भएर 1.7 चाहिँ अलिकति कमै हुन्छ। 1.9तिर राख्यो भने चाहिँ यो हामीले अहिले थिच्न साह्रो छ नि त यो होइन। जस्तो यो अहिले मैले अहिले यहाँ 1.9 भयो नि होइन। 1.9 भन्दा चाहिँ यो टायरको कार्कस हुन्छ नि छेउको पार्ट, यो चाहिँ लच्किन्छ क्या यसरी। जस्तो अघि 2.4 भन्दा चाहिँ साह्रो हुन्छ क्या टायर, साह्रो हुँदा चाहिँ ग्रिप धेरै लिँदैन क्या। अब 1.7मा चाहिँ यो अलि लच्केपछि चाहिँ ढल्किँदाखेरि चाहिँ बढी ग्रिप लिन्छ क्या टायरले, अनि कर्नरमा ग्रिप लिन्छ।
ए कर्नरिङतिर
अनि हाई स्पिड भएपछि यो यसको प्रेसर आफै बढ्छ क्या।
ए भित्रको प्रेसर आफै बढ्छ।
यो 1.7 1.9 छ नि त अहिले होइन, यो हाई स्पिडमा चलाएपछि अटोमेटिक यो 2 2 2 2.1 हुँदै आउँछ क्या, बढ्दै आउँछ क्या।
ए भित्र बढ्छ।
अनि हामीले रोड प्रेसरमै ट्र्याकमा कुदायो भने चाहिँ झन् झन् बढ्दै आएर ग्रिप लिँदैन क्या टायर, चिप्लिएर लड्छ क्या।
ए यो कुरा चाहिँ होइन त वाकारीमासित
अगाडि पनि गर्नुपर्छ, अगाडि र पछाडिको टोटल्ली फरक हुन्छ प्रेसर फेरि,
त्यो चाहिँ थाहा हुनु पऱ्यो होइन, आफ्नो बाइक अनुसार कि त्यो कि सबै।
टायर अनुसारहरू हुन्छ। अहिले मेरो यसमा हेऱ्यो भने अगाडिको प्रेसर 2+ छ होला होइन, हेर्नुपर्छ यहाँ। देखेँ 3 छ अहिले, 3 छ होइन।
3
अब हामीले यसलाई ट्र्याकमा चाहिँ मैले यसलाई 2मा चलाउँछु, यहाँ चाहिँ अहिले 2.1 2.2मा चलाउनु पर्छ क्या। यो 2.2मा राखेँ अहिले चाहिँ। अब हामीले कुदाएर आएपछि यो ट्र्याकको यो टायर टेम्परेचर चेक गऱ्यो भने अटोमेटिक बढेर आउँछ क्या हिटले गरेर क्या।
अटोमेटिक बढ्छ हिटले गरेर होइन।
अहिले कोल्ड छ नि त, हिटले अटोमेटिक बढ्छ क्या त्यो।
ए
अनि धेरै हुँदा चाहिँ झन् धेरै बढेर ग्रिप लिँदैन क्या।
बेसिक कुरा यस्तो रहेछ,
जेठाले अलिकति बताउनु।
कुरा चाहिँ त्यस्तो रहेछ। टायर प्रेसर चाहिँ बुझ्नु पऱ्यो फर्स्ट होइन त।
यो बाइकको टायर प्रेसर कति हाल्ने भनेर यहाँ लेखा हुन्छ, कति हेर्नुहोस् न, यहाँ लेखा हुन्छ कि
4 5
पछाडि र अगाडि फरक हुन्छ।
2.9
2.9 पछाडि 2.5
अगाडि 2.5।
अहिले चाहिँ हाम्रो टायर प्रेसर मेन्टेन भइरहेछ सट्ट लगाएर।
2.9। ल ल बटारौँ।
नी ड्र्याग भयो अरे है, नी ड्र्याग भयो खोइ,
निराक भयो नि, यो पुरै भयो। यो त पहिला नै भइरहन्थ्यो, यहाँ चाहिँ फर्स्ट टाइम भयो क्या।
यो पुरै भयो। यो चाहिँ फर्स्ट टाइम भयो नि त आज।
राइट साइड चाहिँ।
ल इम्प्रुभमेन्ट, टायर प्रेसरले नी ड्र्याग भयो
अँ टायर प्रेसर अनि प्लस त्यो पोजिसन क्या, बडी पोजिसन ठ्याक्क यो साइडमा चाहिँ खुट्टा ब्रेकमा भइरहन्छ नि त।
होइन।
अनि आजदेखि चाहिँ ठ्याक्क यताको पनि त्यो पेगमा यस्तो पाराले राख्न थालेर
अब नी ड्र्याग कहिले हान्ने त?
मेरो त सोल्डर ड्र्याग आज पुरै सोल्डर ड्र्याग, अनि ड्र्याग हान्नुपर्छ बिस्तारै।
सोल्डर ड्र्याग, सोल्डर ड्र्याग पुरै। अब क्यामेरा सेटअप डेन्जर डेन्जर ठाउँमा हालेछ यार केटाहरूले, पुरा यहाँ 360 हालेछ ड्र्याग देखाउन। यो बाइकको क्यामेरा चाहिँ खतरा हो क्या, बवाल छ यार यो त। यो चाहिँ खतरा छ क्या यो क्यामेरा चाहिँ होइन, दामी छ यार यो क्यामेरा त 360।
बवाल।
मेरो बाइकमा पनि यहाँ 360 हालेको छु यहाँ। पानी तिर्खा लगाएर यस्तो टेन्सन हुने है यहाँ त।
यहाँ तर पिसाब फेर्ने है, यहाँ एउटा टोइलेट र धारा राखिदिनु पर्ने थियो कि कस्तो होला, जहाँ पनि हुन्थ्यो नि धारा त यार।
त्यही त त्यही त। ल अब आज हाम्रो राइड पनि सिद्धियो होइन, अब चाहिँ हामी खाना खान जान्छौँ। कहाँ जाँदै हामी?
सिनोकोबो
सिनोकोबु
सिनोकुबो, नेपालीहरूको राजधानी,
नेपालीको राजधानी।
टोकियोको नेपालीहरूको राजधानी।
सिन ओकुबो रहेछ नि है, सिनोकोबो।
केटाहरू आउँदैछ आउँदैछ, अनमोल आयो।
थाक्यो थाक्यो, खुट्टा दुखिरहेको चाहिँ पानी खानु मन लाग्यो नि चाहिँ।
थाक्यो? त्यही भने
थाक्ने
आजको दिन पनि सिद्धियो। अब चाहिँ लन्च पनि गरेको छैन बिहानदेखि, अब लन्च सिधै डिनर हो।
ल प्लानै नगरिकन है एकैचोटि। म त उता जान्छु सोचिरहेको थिएँ क्या, त्यही ओकेगावाको सर्किटमा बच्चाहरूको रेस रहेछ क्या, त्यो हेर्न जान्छु सोचिरहेको थिएँ।
ए
अनि त्यसकै साइडमा अनि पुरै त्यो अफ रोड त्यो डट ट्र्याक पनि छ क्या, अनि त्यहाँ पनि हल्का भिडियो सिडियो खिचेर आउँछु सोचेको थिएँ।
ए
ठ्याक्कै उता जाने हो, विक्रम दाइले जाऊँ भन्दैछ भने ल जाऊँ भनेर
कुदाउनु पाइन्छ भनेर हो।
अँ अरूले कुदाएको हेर्ने कि आफै कुदाउने भनेर।
अब चाहिँ फेरि फ्युल हाल्नु पर्यो। आजको थर्ड टाइम हो यो fuel. Gas full tank. अब चाहिँ हामी मोमो खान आइरहेछौँ है, नेपाली लोकल टपरी मोमो। कस्तो छ मोमो?
लास्टै मिठो, दुई बाइटमा सकाइदिएँ मैले।
सकिसक्यो? धरो दिइरहेछ यता, लाइनै तिनवटा बाइक छ। मोमो भन्दा भ्यू राम्रो भयो अरे है।
मोमो खान हामी 200 किलोमिटर टाढा आयो है। आम्मा, लगभग 200 बेसी नै भयो होइन त?
200 किलोमिटर मोमो खान।
बेसी भयो नि। घरबाटै थियो हाम्रो 100 कति त?
100 समथिङ थियो, 200 प्लस छ, अराउन्ड 250। त्यहाँ कुदाएको नि गर्ने हो भने त 300 भइहाल्यो नि।